पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यस कारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेका छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त। त्यस कारणले त्यसलाई पार्टीलाई कुन ढङ्गले जाने, सङ्गठनका स्वरूपहरू होलान् अथवा जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, सरकारमा पर्फर्मेन्सको कुराहरू होलान्, यी सबै कुराहरू हेरिरहँदा सबै पार्टी भनेको त एज ए होल हो नि त। यो सिङ्गो संरचनागत रूपमा केन्द्रदेखि तलसम्मको त्यो कुरालाई त्यसलाई अब मध्यनजर गरेर त्यो त हामीले चिन्ता गर्नुपर्ने विषय हो किन आम नागरिकले दिएको प्रतिक्रियाहरू हो नि त। हामीलाई कुन ढङ्गले कत्रो अपेक्षा गरिएको छ, त्यो अपेक्षा अनुसार त हामीले शल्यक्रिया नगरिकन त हुँदैन है भनेको कुरा त राम्रो कुरा हो नि, स्वाभाविक कुरा हो नि त।
उहाँले यति पनि भन्नुभयो कि ओली दाहालसँगको सहकार्य तोड्नुपर्छ नि भन्नुभएको छ उहाँले।
हामीले सामान्य चिज गरेर हुँदैन, सामान्य उपचार गरेर हुँदैन। हजुर हजुर,
ओली प्रचण्डसँग।
ओली दाहालसँगको सहकार्य तोडेर हामी चाहिँ बालेनहरू जस्ता मान्छेसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको, त्यो सम्भव छैन।
त्यो लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन् कतिपय, ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छ नि त सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ। पार्टीलाई ठिक ढङ्गमा लाने, पार्टीको चाहिँ नि अब चाहिँ यो हामीले जुन ढङ्गले सोचेको थियौँ त्यसरी अब यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। रासोपाले त निर्मम समीक्षा गर्छ नि आफ्नो, आम नागरिकले भनेको कुरा हामी नभन्ने, आफ्नो भित्र आन्तरिक लोकतन्त्रलाई प्रमोट नगर्ने, पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रासोपा। हाम्रो त पार्टीभित्रबाट निर्मम समीक्षा हुन्छ, यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने। त्यो हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त, हामीले पर्दा राखेर बस्यौँ भने त पार्टी कहिले माथि जाँदै जाँदैन नि। ठिक छ नि।
ममाथि प्रहार हुन सक्छ भन्नुभएको छ उहाँले, पार्टी के अरे महामन्त्री हटाइन पनि सक्ने सम्भावना रहन्छ भन्नुभएको छ, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
कहिलेकाहीँ वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने चिज हो नि त। त्यस्तो।
तर।